जय मसीह मेरा मित्रहरू सबै तपाईहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन साथै स्वागत गर्न चाहन्छु आजको हाम्रो यस होली एक्सन च्यानलमा। र आजको वचन विशेष गरी म परमेश्वरको वचन तपाईहरूको बिचमा राख्न चाहन्छु। र यस वचनको शीर्षक चाहिँ विशेष गरी हामी मानिस जातिहरू धेरै संसारमा चिन्तित हुन्छौँ, विभिन्न कुराले हामी चिन्तित भइराखेको हुन्छौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसो चिन्तित हुन हामीलाई सिकाउँदैन। परमेश्वरको वचनले हामीलाई खुसी रहन, आनन्दित रहन, शान्तिमा रहन हामीलाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि हामी विशेष गरी बेसिक प्रिन्सिपल परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने सुरुमा परमेश्वरले संसारमा मानिस जातिलाई सृष्टि गर्दाखेरि पनि उहाँको योजना, उहाँको प्लान, योजनाहरू विशेष गरी त्यही नै थियो। मानिस जातिहरू चाहिँ शान्तिमा रहन सकोस्, शान्तिमा चिन्ताविहीन, होइन, चिन्ताविहीन भएर उहाँ मानिसहरू जिउन सकोस् भन्ने नै परमेश्वरको योजना थियो। त्यस कारणले गर्दाखेरि हामीलाई विशेष गरी परमेश्वरको योजना, तपाईँ र म प्रति परमेश्वरको योजना, हामी बिना चिन्ता बस्नु, शान्तिमा रहनु परमेश्वरको त्यो योजना छ। र म तपाईँलाई अलिकति केही वचनमा, म मेरो साथमा बाइबल त छैन, म तपाईँलाई खोल्न लाउँदिनँ, तर तपाईँले बाइबलमा विशेष गरी तपाईँको व्यक्तिगत समयमा, तपाईँको फुर्सद समयमा बाइबल खोलेर हेर्न सक्नुहुन्छ। अनि यस भिडियोलाई तपाईँले त्यो बाइबलको वचन सँगसँगै हेर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है। अनि उत्पत्तिको पुस्तकमा, विशेष बाइबलमा उत्पत्तिको पुस्तक 1 अध्यायमा तपाईँले डल्लै पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर धेरै असल र आशिषित कुराहरू तपाईँले पाउनुहुन्छ। परमेश्वरले उत्पत्तिमा आकाश र पृथ्वी सृष्टि गर्नु हुँदाखेरि अघि उज्यालो बनाउनु भयो, त्यसपछि सबै यो पृथ्वीमा भएका सबै कुराहरू बनाउनु भयो। तपाईँले सबै कुराहरू बनाउनु भयो त्यहाँ पाउनुहुन्छ। उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्नुभयो भने उज्यालो अँध्यारो बनाउनु भयो। अनि तपाईँले त्यहाँनिर रात, त्यसलाई रात, अघि अँध्यारोलाई रात अनि दिनलाई उज्यालो, दिन भनेर, उज्यालोलाई दिन भनेर परमेश्वरले सबै थोक त्यहाँनिर तोक्नु भएको कुराहरू पाउँछौँ। पानीहरूबाट तपाईँले जमिनहरू उहाँले जमिनहरू छुट्याउनु भयो, पानी र जमिन छुट्याउनु भयो। सुक्खा भूमिलाई उहाँले जमिन भूमि भनेर उहाँले नामहरू दिनुभयो। आकाशको चराचुरुङ्गीहरू बनाउनु भयो। समुद्रमा सबै माछाहरू, विभिन्न समुद्रमा भएका युवा थोकहरू बनाउनु भयो। समुद्रभित्र बस्ने सबै थोक बनाउनु भयो। आकाशमा उड्ने चराचुरुङ्गीहरू बनाउनु भयो। अनि तपाईँले जमिनमा रुखपातहरू, रुख बिरुवाहरू सबै उमार्नु भयो। परमेश्वरले सबै कुराहरू राम्रो देख्नुभयो। अनि तपाईँले उज्यालोको लागि आकाशमा त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, आकाशमा घाम, जुनहरू, ताराहरू सबै थोकहरू बनाउनु भयो, राख्नुभयो। यी सबै थोक मैले जति पनि भने यी सबै थोक परमेश्वरले बनाउनु भयो। अनि 6 दिनमा चाहिँ तपाईँको छठौँ दिनमा चाहिँ सबै संसारमा भएको सबै चिजहरू बनाइसकेपछि चाहिँ 6 दिनमा मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। त्यहाँनिर मानिसले परमेश्वरलाई कहिले पनि सहायता गर्नु परेन। परमेश्वरले पनि मानिसलाई सुरुमै बनाएर मानिसले मलाई सहायता गरोस् भन्ने परमेश्वरको चाहना पनि भएन। परमेश्वरले त्यो निमन्त्रण पनि गर्नु भएन, म मानिसलाई पहिलो दिनमा नै बनाउँछु अनि त्यसपछि मानिसले मलाई यस पृथ्वीमा भएको सबै थोकहरू बनाउनका लागि मलाई सहायता गर्छ, मलाई सहायता चाहिन्छ भनेर परमेश्वरले त्यो सोच्नु पनि भएन अनि त्यसो गर्नु पनि भएन। परमेश्वरको वे, परमेश्वरको तरिका त्यस्तो पनि होइन। मैले अघि नै भने परमेश्वरको तरिका, परमेश्वरको वे, परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ आनन्दसँगले हाम्रो जीवनहरू एकदमै चिन्ताविहीन भएर शान्तिसँगले हाम्रो जीवनहरू व्यतीत गर्न सकोस्, परमेश्वरको योजना त्यो। बाइबलमा भन्नुभएको छ चिन्तित नहो भनेर। तपाईँले फिलिपी 4 अध्यायको 6 पदमा पनि तपाईँले हेर्नुहोस्, चिन्तित नहो तर प्रार्थनाहरू सबै परमेश्वरमा प्रार्थना गर, प्रार्थना साथ सबै कुरा माग भनेर हामी वचनमा भनेको हामीहरू पाउँछौँ। चिन्तित नहो। परमेश्वरको योजना, बेसिक प्रिन्सिपल, मुख्य उद्देश्य चाहिँ तपाईँ र म शान्तिमा आनन्दमा रहनु हो। मैले अघि नै भने, उत्पत्ति 1 अध्यायमा तपाईँले डल्लै पढ्नुहोस्, परमेश्वरले सबै बनाउनु भयो, मानिसको सहायता उहाँलाई चाहिँदैन थियो। मानिसले मलाई सहायता गरोस् भन्ने योजना पनि थिएन, आफै बनाउनु भयो सबै थोक। अन्तिममा छठौँ दिनमा, 6 दिनमा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। सबै थोक बनाइसकेपछि, पृथ्वीमा सबै एभाइलेबल भइसकेपछि चाहिँ, पृथ्वीमा सबै कुरा परिपूर्ण भइसकेपछि चाहिँ परमेश्वरले अन्तिममा मानिसलाई बनाउनु भयो। त्यो चाहिँ किन? परमेश्वरले सुरुमै पनि मानिसलाई बनाउनु सक्नुहुन्थ्यो अथवा दोस्रो दिनमा पनि मानिसलाई बनाउनु सक्नुहुन्थ्यो, तर परमेश्वरले अन्तिममा चाहिँ सबै चिजहरू अघि आकाशको ताराहरू, घाम, जुन सबै बनाइसकेपछि, पृथ्वीमा भएका सबै रुख बिरुवाहरू, फल फुल, अन्न सबै थोक बनाइसकेपछि, आकाशमा उड्ने चरा चुरुङ्गीहरू सबै बनाइसकेपछि अन्तिममा परमेश्वरले मानिसलाई बनाउनु भयो। पृथ्वीमा सबै थोक उपलब्ध एभाइलेबल गरिसक्नु भएपछि त्यसपछि अन्तिममा परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यो चाहिँ किन भन्दाखेरि परमेश्वरको योजना एउटै थियो, संसारमा भएका मानिस जातिले, मेरो स्वरूपमा बनिएका मानिस जातिहरूले परिश्रम गर्नु नपरोस्। ताकि परिश्रम गर्दा मानिसलाई धेरै चिन्ता हुन्छ, मानिसहरू धेरै चिन्तित हुन्छ। जब सबै थोक तपाईँ र मेरो वरिपरि एभाइलेबल छ भनेदेखि, पुग्दो सरी छ भनेदेखिलाई, पुगिसरी छ भने हामीलाई के को चिन्ता हुन्छ? कुनै कुराको चिन्ता हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले अन्तिममा मानिस जातिलाई बनाउनु भयो। अनि मानिस जातिलाई जब बनाउनु भयो, मानिस जातिलाई पृथ्वीमा राख्नुभयो, सबै थोक मानिस जातिहरूको लागि फल फुल खानेकुरा सबै थोक थियो। कुनै पनि मानिसले चिन्ता गर्नुपर्ने अवस्थै थिएन त्यहाँनिर। सिचुएसन त्यस्तो प्रकारको माहौल, त्यस्तो खालको सिचुएसन थिँदै थिएन। चिन्ता गर्नुपर्ने, चिन्ता फिक्री भएर बस्नुपर्ने, मान्छेले ओ मलाई यो अपुग छ त्यो अपुग छ भन्नुपर्ने चिन्ता फिक्री कुनै पनि थिएन। सबै थोक पुगिसरी थियो मानिसको वरिपरि। मानिसले जे चाहे त्यही नै थियो पृथ्वीमा, किनकि परमेश्वरले अलरेडी मानिस बनाउनुभन्दा अगाडि नै मानिस जातिको लागि सबै पुगिसरी बनाइसक्नु भएको थियो। त्यो परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, यहाँबाट कति धेरै माया। त्यसपछि मानिस जातिलाई बनाइसकेपछि छठौँ दिनमा मानिस जातिलाई बनाइसकेपछि, मानिसलाई बनाइसकेपछि सातौँ दिनमा चाहिँ मानिस चाहिँ सातौँ दिनले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ रेस्ट, विश्राम दिनलाई जनाउँछ, आराम गर्ने दिनलाई जनाउँछ। कुनै पनि चिन्ताविहीन भएर बस्ने दिनलाई विश्राम दिन भनिन्छ, आरामको दिन भनिन्छ। रेस्ट डे भनेर चाहिँ सातौँ दिनलाई भनिन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि छठौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। त्योभन्दा अगाडि पृथ्वीमा भएको सबै मानिसलाई जे जे चाहिन्छ, खानेकुरा, लाउने कुरा, के के कुराले चाहिँ मानिस जातिलाई आनन्द दिनु सक्छ त, चिन्ताविहीन बनाउन सक्छ त, सबै थोक परमेश्वरले बनाउनु भयो। छठौँ दिनमा मानिसलाई बनाउनु भयो। सातौँ दिनमा चाहिँ उहाँले मानिस जाति उहाँ सँगसँगै, परमेश्वर सँगसँगै मानिस जातिलाई पनि रेस्ट गराउनु भयो, आराम गराउनु भयो, अघि विश्राम गराउनु भयो उहाँ सँगसँगै। त्यो परमेश्वरको योजना हो प्रियहरू। तपाईँ र म चाहिँ विश्राममा बस्ने। अनि सबै थोक हामीले जति पनि आज पृथ्वीमा हामीलाई धेरै चिन्ता फिक्री आउँछ, त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ उहाँमा राखिदियोस्, उहाँमा सम्पूर्ण समर्पण गरोस्। हाम्रो बर्डन्सहरू हुन्छ, हामीमा चिन्ताहरू हुन्छ, धेरै चिन्ता फिक्रीहरू हुन्छ विभिन्न कुराको, त्यो चाहिँ उहाँमा राखिदियोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। उहाँ त्यो मन पराउनुहुन्छ। तपाईँ र मैले हाम्रो समस्याहरू, हामीमा भएको समस्याहरू जति पनि छ, हामी उहाँमा सुम्पिदिन्छौँ। प्रभु, यो समस्या मेरो होइन, म तपाईँलाई समर्पण गर्छु, यो समस्या चाहिँ तपाईँले लिन चाहनुहुन्छ। परमेश्वरको योजना चाहिँ तपाईँ र म शान्तिमा, बिना चिन्तामा, निष्फिक्री बसोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। त्यस कारणले गर्दा जब हामी निष्फिक्री बस्छौँ, हाम्रो आयुहरू पनि बढ्छ, हामीलाई स्वास्थ्य पनि हुन्छ, शरीरमा हामी धेरै स्वास्थ्य बन्न सक्छौँ।
निष्फिक्री बस्यौँ भनेदेखिलाई, बिना चिन्ता बस्यौँ भनेदेखिलाई हामी शरीरमा पनि धेरै स्वास्थ्य बस्न, हामी स्वस्थ रहन सक्छौँ। त्यो चाहिँ परमेश्वरको योजना हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 11 अध्यायको 28 पदमा भन्नुभएको छ, हे सारा बोझले दाबिएका हो र म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। म उहाँकहाँ किन आऊ भनेर भन्नुभयो? उहाँको बोझहरू ममा ल्याऊ भनेर उहाँले किन भन्नुभयो? त्यहाँनिर पढ्नुहोस् मत्ती 11 अध्यायको 28 पदमा, 29, 30 पदमा तपाईँले यो पदहरू हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ पाउनुहुन्छ। उहाँ हाम्रो सारा समस्याहरू मकहाँ ल्याऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो बर्डन्सहरू, तपाईँ र मेरो समस्याहरू चाहिँ उहाँले लिन चाहनुहुन्छ। उहाँको प्लान एउटै मात्रै हो। उहाँको बेसिक प्लान, बेसिक प्रिन्सिपल चाहिँ एउटै मात्रै हो, तपाईँ र म चाहिँ रेस्ट गर्नु, विश्राम लिनु, आराममा बस्नु, बिना चिन्तामा जिउनु। उहाँको प्लान तपाईँ र म प्रति उहाँको प्लान चाहिँ यो हो प्रियहरू। त्यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रोमा जब संसारमा छ, हाम्रोमा चिन्ता फिक्रीहरू आउन सक्छ, विभिन्न समस्याहरू आउन सक्छ, हामी ऋण बाँकीको चिन्ताहरू हुनसक्छ, तपाईँहरूको विभिन्न लोनहरू बाँकीहरू हुनसक्छ, त्यसको विभिन्न चिन्ता फिक्री हुन्छ, परिवारको चिन्ता फिक्रीहरू, श्रीमान श्रीमतीमा नमिलेको झगडा भएको चिन्ता फिक्रीहरू हुनसक्छ, अशान्तिमा तपाईँ जिराखेको हुनसक्छ। त्यस कारणले यस घडी म तपाईँलाई उत्साह दिन चाहन्छु, यस घडी म तपाईँलाई हौसला दिन चाहन्छु। तपाईँले मत्ती 11 अध्यायको 28 पदमा, 28, 29, 30 पद पढ्नुहोस्। उहाँमा सबै समस्याहरू उहाँमा ल्याऊ भनेर उहाँले भन्नुभएको छ। तपाईँले फिलिपी 4 अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भनेदेखिलाई अघि तिमीहरू चिन्तित नहौ भनेर प्रभुले भन्नुभएको छ। उहाँको योजना, परमेश्वरको योजना तपाईँ र ममा एउटा तपाईँ र म चाहिँ चिन्ता फिक्रीमा जिउने योजना होइन। त्यस कारणले गर्दाखेरि प्रियहरू, उहाँमा सबै तपाईँको चिन्ता फिक्रीहरू उहाँमा सुम्पिनुहोस्। जब हामी चिन्ता फिक्री गर्छौँ त्यो चाहिँ हाम्रो लागि पाप हो प्रियहरू। परमेश्वरको दृष्टिमा त्यो पाप हो। मानिस किन छिनछिन पल पलमा, बेसी जस्तो छिनछिन पल पलमा मानिस जातिले केमा चाहिँ पाप गर्छ भन्दाखेरि चाहिँ चिन्ता र फिक्रीमा। उनीहरू डराउने काम र चिन्ता गर्ने काम गरिराख्छ। त्यस कारणले गर्दा त्यो चाहिँ योजना परमेश्वरको होइन प्रियहरू। परमेश्वरको योजना चाहिँ तपाईँ र म चिन्ताविहीन जिउनु चाहिँ परमेश्वरको योजना हो प्रियहरू। र हामी जब डराउँछौँ, चिन्ता फिक्रीमा हुन्छौँ, त्यो चाहिँ पाप हो। त्यस कारणले गर्दाखेरि चिन्ता फिक्री नगरिकन, नडराइकन सबै कुराहरू तपाईँ आरामसँगले, तपाईँ विश्राम भएर आफ्नो मनमा शान्तिसँगले सबै तपाईँमा भएका त्यो अशान्तिहरू, चिन्ता फिक्रीहरू चाहिँ परमेश्वरलाई सुम्पिनुहोस्। प्रार्थना गर्नुहोस्, प्रभु यो ममा यो चिन्ता फिक्रीहरू छ, यो अशान्तिहरू छ, परिवारको कारणले गर्दाखेरि, तपाईँको लोन, तपाईँको ऋण बाँकीहरू कारणले गर्दाखेरि, विभिन्न मण्डलीको तनावहरू हुनसक्छ, त्यो सबै कुराहरू परमेश्वरलाई दिनुहोस्। तपाईँ आफैले त्यसलाई भोग्ने कोसिस, त्यो तपाईँ आफैले ह्यान्डल गर्ने कोसिस नगर्नुहोस्। आफैले तपाईँले त्यो समस्यालाई लिने र समाधान गर्ने कोसिस नगर्नुहोस्, किनकि हामी मानिस जाति सक्दैनौँ। हावा र आदमलाई पनि परमेश्वरले जब बनाउनु भयो, सृष्टि गर्नुभयो, आदमको बगैँचामा राख्नुभयो, उनीहरूको वरिपरि सबै किसिमको फलफुलहरू थियो, सबै किसिमको फलफुलहरू थियो। चिन्ताविहीन बस्नु परमेश्वरको योजना थियो उहाँहरूप्रति। तर प्रिय पछाडि जब उनीहरूले परमेश्वरलाई नखानु भनेको फल खाए नि, तब उनीहरू चाहिँ चिन्ता फिक्रीमा, उनीहरू समस्यामा उनीहरू पर्न थाले। समस्याबाट गुज्रेर उनीहरूको लाइफ, उनीहरूको जिन्दगी, उनीहरूको जीवन चाहिँ समस्याबाट गुज्रेर जानु पर्यो। हावा र आदमलाई पनि परमेश्वरले चिन्ताविहीन रहन परमेश्वरको इच्छा थियो, परमेश्वरको योजना थियो। त्यस कारणले गर्दाखेरि हावा र आदमलाई पनि परमेश्वरले यति साह्रो शान्ति आदमको बगैँचामा, कम्फर्टेबल बगैँचामा परमेश्वरले राख्नु भएको थियो। उनीहरूलाई परिश्रम गर्नु पर्दैन थियो, सबै कुरा उनीहरूको लागि एभाइलेबल थियो। त्यस कारण परमेश्वरको योजना चाहिँ प्रियहरू, तपाईँ र म चिन्ताविहीन भएर जिउनु परमेश्वरको योजना हो। के तपाईँ आज समस्यामा हुनुहुन्छ? के तपाईँ आज चिन्ता फिक्रीमा, अशान्तिमा हुनुहुन्छ? विभिन्न कारणको अशान्तिमा तपाईँ हुनुहुन्छ? आज परमेश्वर तपाईँको साथमा, परमेश्वर यो चाहनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमी आफै नल्याउ न त, त्यो समस्या तिमी आफै नभोग न त, त्यो समस्या तिमी आफैले ह्यान्डल नगर न त, मलाई देऊ। परमेश्वर चाहनुहुन्छ, मलाई देऊ, म तिम्रो समस्यालाई म समाधान गरिदिन्छु, मलाई देऊ, म समस्या समाधान गरिदिन्छु। तर तिमी चाहिँ मेरो विश्राममा, म सँगसँगै मेरो विश्राममा आराम गर, मेरो विश्राममा आऊ। परमेश्वर त्यो चाहनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ तपाईँलाई। के तपाईँ विश्वास गर्न चाहनुहुन्छ? तपाईँमा भएको सबै समस्याहरू उहाँलाई दिन चाहनुहुन्छ? चाहनुहुन्छ भनेदेखिलाई प्रियहरू, आजै तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हे परमेश्वर, सारा संसारको मानिसहरूको जीवनमा धेरै समस्याहरू छ। पिता, तपाईँ आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई हामी यसघडी बिन्ती गर्छौँ। सबै जति पनि यो भिडियो हेरेर बसिरहनुभएका प्रिय छोराछोरीहरू छन्, उनीहरूमा भएका सबै समस्याहरूलाई हामी तपाईँको हातमा यसघडी समर्पण गर्न चाहन्छौँ। पिता, तपाईँको योजना पनि त्यही नै हो। प्रभु, तपाईँ परमेश्वरले उहाँहरूको समस्यालाई लिनुहोस् र उहाँहरूमा तपाईँको स्वर्गीय शान्ति, आनन्द प्रभु हामी यसघडी पठाउन चाहन्छौँ। तपाईँ परमेश्वरले उनीहरूको जीवनमा शान्ति र आनन्द दिनुहोस् प्रभु, र तपाईँमा एउटा निष्फिक्री साथ जीवनहरू जिउन सकोस्, हाम्रो यही प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँको महान योजनाको लागि, सुन्दर योजनाको लागि धन्यवाद छ। प्रार्थनालाई माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। र प्रियहरू, अन्तिममा यही नै अनुरोध गर्न चाहन्छु म, निष्फिक्री रहनुहोस्, आफ्नो विश्वासमा जिउनुहोस्। धर्मीजनहरू चाहिँ विश्वासमा जिउँछन्। यसको बारेमा म नेक्स्ट भिडियोतिर तपाईँलाई अझै म प्रचार गर्न चाहन्छु, सिकाउन चाहन्छु। धर्मीजनहरू चाहिँ विश्वासमा जिउन चाहन्छन्। हामी जिउने चिन्ता फिक्रीमा होइन, तर हामी विश्वासमा जिउने, परमेश्वरको रेस्टमा जिउने, परमेश्वरको विश्राम सँगसँगै हामी जिउने हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँ चिन्ताविहीन भएर जिउनुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनु। र फेरि पनि अन्तिममा तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि यस भिडियोले तपाईँलाई आशिषित तुल्यायो भनेदेखिलाई तपाईँले यस च्यानललाई सब्सक्राइब, लाइक और सेयर गरेर साथ दिन सक्नुहुन्छ। हवस् त, God bless you all. जय मसीह। फेरि पनि